हामी जानेछौँ। अघि हामीले भजनहरू पनि गायौँ। भजनमा पनि एउटा आशा है, क्रिसमसले नयाँ हैन, क्रिसमसले हाम्रो लागि एउटा आशा ल्यायो। क्रिसमसले के ल्यायो? ख्रिस्टको जन्मोत्सवले भन्दाखेरिमा यो ख्रिस्टको जन्मोत्सवले हामी सबैजनालाई एउटा आशा ल्यायो। आमेन है। म भन्न चाहन्छु यो समयमा येशू ख्रिस्टको जन्म हुनुभन्दा अघि संसारमा आशा थिएन। येशू जन्मनुभन्दा अगाडि संसारमा मानिसहरूको आशा थिएन। मानिसहरू चाहिँ निराशामा जीवन बिताइरहेका थिए। त्यसरी तपाईँ हामी जस्तो यसरी अनि त्यो आशाहरू तिनीहरूले पाउन सकेका थिएनन् है। त्यो आशाको उनीहरूले बाटो पर्खेर बसिरहेका थिए र तिनीहरूको जीवनमा एउटा निराशाको कुराहरू, निराशाको भावनाहरू तिनीहरूमा बढ्दै बढ्दै गएको थियो है। र धेरै मानिसहरू, पुराना मानिसहरू, धेरै धर्महरू असफल भएको ती मानिसहरूले त्यो समयमा अनुभव गरेका थिए है। यसको अर्थ के हुन्छ कि तिनीहरूले चाहिँ आशा गुमाएको है, उनीहरूलाई राम्रो दिनहरू अनि आउँदैछन् भन्ने एउटा विश्वास उनीहरूले गर्न सकिरहेका थिएनन्। हाम्रो लागि अब असल असल दिनहरू आउँदैछन् भन्ने कुराहरू तिनीहरूले त्यो आशा गर्न छोडेका थिए, त्यो विश्वास थिएन। येशू ख्रिस्ट आउनुभन्दा अगाडिको कुरा मैले गर्दैछु है। इजरायलका मानिसहरूको आशा चाहिँ थियो। इजरायलले चाहिँ एउटा आशा गरेको थियो कि तिनीहरूले के आशा गरेका थिए भन्दाखेरिमा प्रतिज्ञा गरिएको मसीह है, त्यो प्रतिज्ञा गरेको मसीह येशू ख्रिस्टको आगमनको आशा गरेका थिए। आमेन है। त्यो पहिला नै येशू ख्रिस्ट आउनुभन्दा अगाडिको कुरा मैले यहाँनिर भन्दैछु। लुकाको पुस्तक 2 अध्यायको 25 पद त्यहाँनिर हामी पढौँ। त्यहाँनिर पढ्यो भने त्यहाँ यस्तो लेखेको छ, लुका 2:25 नयाँ नियममा के लेखेको छ भन्दा यरूशलेममा एकजना एउटा सिमोन भन्ने नाउँ गरेका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। आमेन। पुरानो नियममा के थियो? आशा हराएका मानिसहरू थिए, कसैले पनि आशा गरेका थिएनन्, उनीहरूमा आशा र निराशाको जीवन थियो। नयाँ नियममा के भयो कि अब आशा गर्ने मानिसहरू थिए। आज तपाईँ र म नयाँ नियममा पर्छौँ। नयाँ नियमका मानिसहरू आज तपाईँ र म हो। आज चाहिँ हामी एउटा आशा गर्ने मानिस है हामी भएका छौँ। यहाँ लुका 2:25 पनि यहाँ एकजना मानिस हुनुहुन्थ्यो, सिमोन नाउँ गरेका मानिस। त्यो मानिसले के गर्नुहुन्थ्यो? उहाँले आशा गर्नुहुन्थ्यो। एकजना धर्मी व्यक्ति हुनुहुन्थ्यो, भक्तजन हुनुहुन्थ्यो भनेको छ है। अनि उनी पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्थ्यो। आज तपाईँ र म पनि यस्तै व्यक्ति बनिनु परेको छ। कस्तो व्यक्ति? सिमियोन जस्तै है, यरूशलेममा बस्ने सिमोन जस्तै, सिमियोन व्यक्ति जस्तै आशा गर्ने व्यक्ति है। पुरानो नियममा त्यो आशा नभएको मानिस जस्तो होइन। अब हामी नयाँ नियममा सिमोन जस्तै आशा गर्ने धर्मीजन है, धर्मी व्यक्ति, भक्तजन हामी हुनुपर्छ है। भन्छ नि, ओ फल्ना व्यक्ति कस्तो धर्मी व्यक्ति हुनुहुन्छ है, कस्तो उहाँ चाहिँ एउटा भक्त गर्ने मानिस हुनुहुन्थ्यो। त्यसकारणले त्यो एउटा धर्मी, त्यो एउटा भक्त गर्ने, आशा गर्ने व्यक्ति एउटा सिमोन भन्ने एकजना व्यक्ति थिए। हामी पनि त्यस्तो व्यक्ति बन्नुपर्छ। किनभने त्यो व्यक्ति, यो व्यक्तिलाई आशा गर्ने व्यक्ति, धर्मी व्यक्ति कसरी बन्यो? येशू ख्रिस्टद्वारा। येशू ख्रिस्टमा उसले विश्वास गरेर यो सिमोन भन्ने व्यक्ति चाहिँ एउटा धर्मी व्यक्ति बन्न सक्यो। आज तपाईँ र म पनि है, तपाईँ र मलाई पनि येशू ख्रिस्टको जन्मले एउटा सिमोन जस्तै व्यक्ति उहाँले हामीलाई तुल्याउनु भएको छ है।
यशैयाको पुस्तकमा पढ्यो भने पुरानो नियम 9 अध्यायको 2 मा त्यहाँ लेखेको छ है। यशैया 9:2 मा त्यहाँ लेखेको छ कि अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। है, त्यो ज्योतिको बारेमा कुरा गरेको छ यहाँ। यो ज्योति चाहिँ येशू ख्रीष्टको बारेमा कुरा गरेको हो है, आउनेवाला मसीहको बारेमा, त्यो आउनेवाला ख्रीष्टको बारेमा यहाँ कुरा गरेको यो यशैयाले यहाँ चाहिँ यो ज्योति भनेको यो अन्धकारमा अनि एउटा ज्योति उदाएको छ भनेको कुरा चाहिँ मसीहको बारेमा भनेको यो है। मसीहको बारेमा यहाँ यशैयाले पूर्व अगाडि येशू नजन्मिनुभन्दा पहिले नै है येशू ख्रीष्टको बारेमा त्यो ज्योतिको कुरा यहाँनिर भनिएको छ। त्यो ज्योति, संसारको ज्योति येशू ख्रीष्टको बारेमा भनेको हो। अनि यशैया 9:6 लेखेको छ पुरानो नियम, त्यहाँ लेखेको छ यशैया 9:6 लेखेको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ है। हेर्नुहोस् त, हाम्रा निम्ति एउटा छोरा दिइएको छ है, छोरा दिइएको छ भनेको छ। अनि त्यो छोराको शासन उहाँको काँधमा हुनेछ अरे। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर यहाँनिर यशैयाले यहाँनिर भविष्यवाणी गर्नुभएको छ। यो भविष्यवाणी आजभन्दा 2000 वर्ष अगाडि यहाँनिर पुरा भयो है। उहाँ साँच्चै एउटा शासन गर्ने व्यक्ति हुनुहुन्छ है, हामीमाथि शासन गर्ने, मानिसमा शासन गर्ने, अनि उहाँमा एउटा अचम्मको सल्लाहकार हुनुहुन्छ उहाँ हैन, हामीलाई सल्लाह दिने व्यक्ति हुनुहुन्छ है। अनि अनन्तका पिता र शान्तिका राजकुमार आज उहाँ कहलिनु भएको छ। आमेन। अनि त्यस कारणले उहाँ प्रतिज्ञा गरिएको बालक अर्थात् एउटा छोरा हुनुहुन्छ। को? येशू ख्रीष्ट, जसले हामीलाई आशा दिनुभयो है, हामीलाई आशा दिनुभयो। इजरायलको अन्धकारमा उहाँले एउटा ज्योति चम्काउनु भयो। आज हाम्रो बीचमा उहाँले आज एउटा ज्योति चम्काउनु भएको छ है। अनि त्यस कारणले अनि यहाँ हामी अर्को कुरा हामी जान्छौँ, किन यहाँनिर अन्धकारमा है अन्धकार भयो त त्यो समयमा, त्यो पुरानो समयमा भन्दा जब येशू संसारमा आउनुभयो ती समयमा धर्म यहाँ लेखेको छ दर्शन शास्त्रको युगको मृत्यु भइसकेको थियो। त्यो पुरानो समयमा किन अन्धकार भयो भन्दा त्यहाँ त्यो समयमा सबै मानिसहरूको मृत्यु भइसकेको थियो। सिकाउने मानिस, अर्ती बुद्धि दिने मान्छेहरू थिएन है, यसरी सम्झाउने, उत्साह दिने मानिसहरूको कमी थियो अनि त्यसबारे खोजी गर्ने व्यक्तिहरू थिएन। अनि त्यस कारणले उनीहरूको मृत्यु भइसकेको थियो वर्षौंदेखि। यहाँ भनेको छ मानिसहरूको ठुलो दिमाग सत्यको खोजीमा लागि परेका थिए है। पुरानो नियममा, मैले पुरानो समयको कुरा गर्दैछु, पुरानो समयमा मान्छेहरूले चाहिँ के हो त यो हैन, अनि यो सत्य के हो, यो आशा के हो, शान्ति के हो, कहाँ छ भन्ने कुरा मानिसहरूले वर्षौंदेखि त्यो कुराहरूको खोजी तलासी गरिरहेका थिए है। त्यो समयमा, त्यो समयको दार्शनिक येशू आइपुग्नु हुँदा तिनीहरू सत्यको खोजीमा नै उनीहरू मरिसकेका थिए। पहिलाको कुरा गर्दैछु, पुरानो नियममा उनीहरूले खोज्दा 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 तिनीहरूको जीवन अस्ताइसकेको थियो अनि उनीहरू मरे। त्यसपछि मान्छेमा के भयो? आशा हरायो, निराशको एकदम जीवन थियो त्यो पुरानो समयमा है। रोमीको पुस्तकले भन्छ 15 अध्याय, रोमी 15 अध्यायको 12 भन्छ, र फेरि यशैयाले त्यहाँनिर भन्छन्, यिशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन् है। हो, आशा, हेर्नुहोस् त, आज हामीले उहाँमाथि आशा राखेका छौँ। अनि रोमी 15:13 लेखेको छ, फेरि यशैयाले त्यहाँ भन्छन् इसैको हैन, यहाँनिर लेखेको छ कि अनि रोमी 15:13 भनेछ, आशाका परमेश्वरले तिनीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन। आशामा प्रशस्त भनेको बुझ्नुहुन्छ? धेरै आशामा हामी धेरै बढ्दै बढ्दै जानुपर्छ। आशा हाम्रो जीवनमा चाहिँ हुनुपर्छ। आशा जब हुन्छ नि, हामी संसारमा जिउन सक्छौँ। हामीलाई संसारमा जिउने एउटा शक्ति र सामर्थ्य आउँछ। जो व्यक्तिसँग आशा हुँदैन त्यो व्यक्ति संसारमा जिउन सक्दैन, असफल हुन्छ। संसारमा जिउनको निम्ति त्यसले सक्दैन। त्यसकारण हामीलाई एउटा आशा चाहिन्छ। त्यो आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले लेखेको छ। बाइबलमा पुरानो नियमहरूमा धेरै थुप्रै अगमवक्ताहरूले पनि यहाँनिर उल्लेख गरेका छन्। र आज हामी त्यो आशामा जिउने व्यक्तिहरू हौँ। आमेन है। अनि त्यस कारणले परमेश्वरको पुत्रको जन्म भनेको आज जीवित हरेक व्यक्तिको लागि एउटा आशा हो, होप हो, आशा है। हामी सबैजनामाथि एउटा आशा छ। त्यो आशा कसलाई चाहिन्छ त? हजुर, आशा कसलाई चाहिन्छ? त्यो पल्लो व्यक्तिलाई है, फलानालाई, तल्लो घरको मानिसलाई। आशा हामी हरेकलाई, हामी यहाँ उपस्थित छौँ, हामी यहाँ भएका हरेकलाई, हामी सबै संसारमा बाँच्ने व्यक्तिहरूलाई आशा चाहिन्छ। म यहाँ भन्न चाहन्छु कि त्यो मानिसलाई आशा चाहिन्छ जसलाई डाक्टरले भने कि हामीले अब सक्ने अरू केही गर्यौँ, अब सक्दैनौँ। डाक्टरले हैन के भन्छ, हामीले तपाईँहरूलाई कोसिस गर्यौँ, अब हामी सक्दैनौँ भन्यो भने के हुन्छ? निराश हुन्छ हैन। यसमा अमर बहादुर घरतीज्यूको जीवनमा धेरै रोग बिरामहरूले उहाँलाई ग्रस्त गर्यो र उहाँलाई डाक्टरले भन्नुभयो कि अबदेखि उहाँको अन्तिम अवस्थाहरू हो, अब घरमा लगेर उहाँलाई राख्नुहोस् हैन, उहाँलाई अब सान्त्वनाहरू दिनुहोस् भन्नुभयो हैन। एउटा उहाँको जीवनमा एक प्रकारले उहाँको परिवारहरूमा के भयो, निराशको कुराहरू भयो। अनि त्यो समयमा उहाँलाई धेरैभन्दा धेरै आशा चाहिन्छ। डाक्टरहरूले जब माया मार्छन् नि, त्यति बेला मान्छेहरूलाई के चाहिन्छ? आशा चाहिन्छ है। अब उहाँकै हातमा, अब हामी परमेश्वरकै हातमा राख्छौँ हैन भनेर एउटा अन्तिम आशा चाहिँ परमेश्वरमा हुन्छ। अन्तिम आशा परमेश्वरमै हुन्छ। त्यसकारणले आज हामी हरेकलाई आशा चाहिन्छ। डाक्टरहरूले माया मारेको व्यक्तिहरूलाई आशा चाहिन्छ है। कतिजना यहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, डाक्टरहरूले पनि आशा मारेको, अब तपाईँले घरमा बसेर अनि तपाईँले आराम गर्नुहोस्, मिठो मिठो खानुहोस् भनेर कतिजनाहरूलाई डाक्टरहरूले पनि माया मारेको व्यक्तिहरूलाई आज येशू ख्रीष्टमा विश्वास गरेर प्रार्थना गरेर आज त्यो व्यक्तिको जीवनमा धेरै ठुलो एउटा परमेश्वरले आश्चर्य कर्म मिराकल गरेको कुराहरू पनि हामीले उहाँहरूको जीवनमा पाउँछौँ। र फेरि एउटा पुनर्स्थापितको जीवन भएको त्यो कुरा पनि हामीले हाम्रो आँखाले देखेको छ। हालेलुया। यसले के थाहा हुन्छ कि यो कुराले चाहिँ जब येशूमा उहाँहरूले विश्वास गर्नुभयो, प्रार्थना गर्नुभयो, उहाँको जीवनमा फेरि परमेश्वरले एउटा नयाँ आशा ल्याउनु भयो। आमेन है। अनि आशा कसलाई चाहिन्छ भन्दा जागिर गुमाएको मान्छेलाई पनि आशा चाहिन्छ। चाहिन्छ कि नै? जसै कति राम्रो जागिर खाइराख्नु भएको थियो हैन, ती राम्रो तलब थियो, अब त्यो जागिरमा त्यो जागिर मिस गर्यो भने के हुन्छ? त्यो मान्छेलाई, त्यो व्यक्तिलाई निराश लाग्छ हैन र? अनि त्यस्तो व्यक्तिलाई के चाहिन्छ? आशा चाहिन्छ। अघि मैले भने पहिलो कुरा चाहिँ डाक्टरले माया मारेको व्यक्तिलाई आशा चाहिन्छ हैन, जागिर गुमाएको मान्छेलाई आशा चाहिन्छ। त्यति मात्र होइन, संसारमा थुप्रै थुप्रै व्यक्तिहरू छ, जीवनमा कुनै उद्देश्य नभेटेको व्यक्तिलाई आशा चाहिन्छ। अनि थुप्रै व्यक्ति छ पापीहरू जो आफ्नो पापको शक्ति र दोषबाट उम्कन सकेको छैन, त्यो व्यक्तिलाई पनि के चाहिन्छ? आशा चाहिन्छ है। आज यो व्यक्तिहरूलाई आशा दिनलाई येशू ख्रीष्ट संसारमा एउटा कन्याकुमारीको कोखबाट उहाँ जन्मिनु भएको हो। आमेन। र आशा यहाँ हरेकलाई चाहिन्छ, हामी सबैलाई आशा चाहिन्छ, सारा संसारलाई आशा चाहिन्छ। यो आशा पुरा गर्नलाई येशू ख्रीष्ट संसारमा जन्मिनु भएको हो है। येशू ख्रीष्ट संसारमा आउनु परेको मैले अघि भनिहालेँ, पुरानो नियममा मानिसहरूले आशा गुमाइसकेको थियो। आशा थिएन पुरानो नियममा, केही आशा थिएन। भएका मान्छेहरू अनि केही उत्साह दिने, केही सत्य खोज्ने, दर्शन खोज्ने मान्छेहरू पनि मरिसके, गइसके। अब केही आशा हुन्छ मरिसकेपछि है? हामी कतिपल्ट भन्छौँ नि, पुराना पुराना मान्छेहरू थिए, ती पुराना पुराना मान्छेहरू पनि राम्रा राम्रा मान्छेहरू थिए, अब छैनन् है। अब त केही छैन हामीलाई सम्झाउने, हामीलाई उत्साह दिने। पुरानो नियममा, पुरानो समयमा मान्छेहरूले त्यो आशा त्यसरी गुमाएका थिए। र आज वर्तमान समयमा पनि मान्छेहरूले आशाहरू धेरै गुमाएका छन् है। रोग बिमारहरू हुँदाखेरि, जागिरहरू खाँदाखेरि, आफ्नो जीवनमा उद्देश्य नभेटेपछि मानिसहरूले आशा गुमाएको छ। मानिसहरूले हरेक आफ्नो जीवनमा दोष, मानिसहरूले पाप गरेको कारण आशाहरू गुमाएको छ। त्यो आशालाई फेरि पुनर्ताजगी दिनको लागि हामीलाई येशू संसारमा आउनु भएको हो। आमेन। त्यस कारणले हामी उहाँको जन्मोत्सव है हामीले मनाउँदैछौँ। उहाँ जीवित हुनुहुन्छ, उहाँ अहिले पनि जिउँदो हुनुहुन्छ। जीवित भएको कारणले हामी येशूको जन्म उत्सव मनाएका हौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबलमा येशूको जन्मको बारेमा डेट तोकेको छैन है। फेरि डेट तोकेको होइन। आज कतिजना मानिसहरूले यही कुरालाई लिएर, उहाँहरूले यस कुरालाई लिएर एउटा एन्टी बनाउनु भएको छ। बाइबलमा कुनै पनि एउटा पद लिएर, कुनै पनि एउटा भर्सहरू लिएर यसलाई ठुलो गराएर एन्टी गराउनु त्यो राम्रो कुरा होइन। तर बाइबलमा लेखेको छ यो सिजनहरू हो, यो एउटा के भन्छ लहरहरू चलेको छ। त्यो लहर कहिले हो भन्दा यो जाडोको समय हो, नोभेम्बर अनि डिसेम्बरको यो लहरहरूमा हो। यो लहरमा हामी येशू ख्रीष्ट जन्मेको हो भन्ने कुरा बाइबलले देखाउँछ। किनभने त्यो समयमा गोठालाहरूले आगोहरू तापेका थिए, हैन? हो, त्यो थुप्रै बाइबलमा त्यस्ता प्रमाणहरू छन्। र त्यस कारणले येशू ख्रीष्ट संसारमा, मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरिमा, येशू संसारमा आउनुको उद्देश्य, जन्मिनुको उद्देश्य यही हो, हामी मानिसहरूलाई फेरि नयाँ आशा दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको हो। र हामी सबैजनालाई यो आशा चाहिएको छ। र अब आशा के हो है, होप के हो हाम्रो जीवनमा? आशा के हो त भन्दा, आशा भनेको खराब स्थितिमा राम्रो हुन्छ भनेर विश्वास गर्ने क्षमता हो। आमेन। तपाईँको जीवन ग्रस्त भएको छ, तपाईँको जीवनमा खालि एन्टी कुराहरू मात्रै छ, तपाईँ र मेरो जीवनमा निराशको कुराहरू मात्रै छ। त्यो समयमा तपाईँ र मैले या कुनै पनि व्यक्तिले है एकदमै राम्रो हुन्छ भनेर जब तपाईँले विश्वास गर्ने एउटा क्षमता आउँछ नि तपाईँको जीवनमा, एउटा आशा आउँछ नि, त्यो चाहिँ के हो? आशा हो। एउटा शक्ति आउँछ नि तपाईँमा, फेरि तपाईँमा त्यो एउटा हैन ताकत आउनु एउटा आशा हो। है, ओहो अब म फेरि के उठ्न सक्छु के अरे, अब म के गर्न सक्छु भन्ने तपाईँमा जब त्यो एउटा शक्ति आउँछ नि, त्यो एउटा आशा हो तपाईँको जीवनमा। त्यो आशा चाहिँ ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ, येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ है। अर्को कुरा, आशा भनेको साथ आशा गर्नु, जब हरेक परिस्थितिहरूमा आशाविहीन हुन्छन् तब ती चिजहरू आशाविहीन हुन्छन् है। अर्को कुरा, तब मात्र आशा बलियो हुन थाल्छ जब हाम्रो परिस्थितिहरू बिग्रिन्छ नि।
हाम्रो परिस्थितिहरू बिग्रियो भने हाम्रो जीवनमा आशाहरू पनि के हुन्छ? गुम्दै गुम्दै जान्छ। आशाहरू पनि साँघुरो हुँदै जान्छ है। जब हाम्रो परिस्थितिहरू राम्रो हुँदै जान्छ, फेरि केही आशाहरू आउँदै पलाउँदै जान्छ है। त्यो चाहिँ के हो? आशा गरिएको कुरा हो। त्यो एउटा शक्ति बल आउनु चाहिँ एउटा आशा हो है। अर्को कुरा आशा एक हैन अपराजित भई अगाडि हेर्नु पनि हो। तपाईले जीवनमा हार नखाएर तपाईको हरेक परिस्थितिमा, दुःखको समयहरूमा, हरेक सङ्घर्षको समयहरूमा, अपुगहरूको समयहरूमा पनि तपाईले स्ट्रगल गर्दै जब अगाडि बढ्नुहुन्छ नि, त्यो एउटा आशा हो, आशा हो त्यो है। त्यसकारणले हामी अगाडि बढ्न सक्नु एउटा आशा हो। त्यो शक्ति चाहिँ ख्रीष्टले मात्र हामीलाई दिनुहुन्छ। र रोमीको पुस्तकले भन्छ, एउटा पद हामी पढ्नेछौँ, 8 अध्याय, रोमी 8 अध्यायको 24-25 ले त्यहाँ के भनेको छ बाइबलमा? रोमी 8 अध्यायको 24 र 25 ले है, म सबैको लागि यहाँनिर वाचन गर्नेछु। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। जब देखिने चाहिँ आशा त आशा नै होइन है। देखिने कुरा के होइन रे? आशा होइन है। किनकि देखेका कुराको आशा कसले गर्छ र? देखेको कुराको आशा कसले गर्छ? जसले पनि गर्छ होइन र? जसले पनि गर्छ त्यो देखेको कुरामा। तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। आमेन। आशा भनेको यो के हो त भन्दा देखिने कुराको आशा होइन। यो आशा भनेको नदेखेको कुरा, नसोचेको कुरा है। तपाईको दिमागले पनि सोचेको छैन, कल्पना गरेको छैन, हेर्नुहोस् त। तर तपाईमा एउटा आशा छ, त्यो हो एउटा आशा है। देखेको कुरा आशा होइन, हामीले छोएर अनुभव गरेर हैन, त्यो चाहिँ के भन्छ? आशा होइन भन्छ। आशा चाहिँ नदेखेका कुराहरूको आशा हो। हाम्रो आँखाले नदेखेका कुराको आशा गर्नु, विश्वास गर्नु है, हो, त्यसलाई भन्छ आशा है। आशा। अर्को कुरा, हामी केमा आशा गर्छौँ, हामी के कुरामा आशा गर्छौँ त भन्दा हामीले चाहिँ शान्तिको आशा गर्दछौँ है। सालोमको कुराहरूलाई, शान्तिको कुरालाई हामीले आशा गर्छौँ। धेरैजना मानिसहरूले आशा गर्ने कुरा चाहिँ यही हो, शान्ति। म शान्तिसँग बस्न पाऊँ, शान्तिसँग म जिउन पाऊँ है। यो कुराको आशा आज धेरै मानिसहरूमा है यहाँ छ। अर्को कुरा, हामी युद्ध र आतंकहरू, बाल दुर्व्यवहार भएको है, सम्बन्ध विच्छेद भएको, आणविक खतरा बिनाको संसारको आशा गर्छौँ, होइन र? यस्तो लडाइँ झगडा होस्, यस्तो नहोस्, कुटपिट, लडाइँ झगडा, तेरो मेरो हो लडाइँ, यस्तो किसिमको मानिसहरूमा दुर्व्यवहारहरू, सम्बन्धहरू बिग्रेका, यस्तो पनि नहोस् भन्ने हामी आशा गर्छौँ है। हामी त्यो आशा गर्छौँ, हामी त्यस्तो आशा गर्ने मानिसहरू हौँ है। अर्को हामी के आशा गर्छौँ भन्दा हामी हाम्रा प्रश्नहरूको जवाबको आशा गर्छौँ। तपाईँले आफ्नो जीवनमा भएका प्रश्नको उत्तर पाउने आशा गर्छौँ हामीले है। मेरो जीवनमा पनि धेरै पहिला एउटा प्रश्न थियो, मानिसहरू किन मर्छन्, मानिस मरेर कहाँ जान्छ, मानिसले मुक्ति र उद्धार भन्ने कुरा कसरी पाउन सक्छ, मानिसले क्षमा कसरी पाउन सक्छ, मानिस कसरी स्वर्गमा जान सक्छ भन्ने कुराको एउटा प्रश्न थियो। त्यो प्रश्नको उत्तर जब मैले यीशुलाई विश्वास गरेँ र यो बाइबल पढ्न सुरु गरेँ नि, तब मैले त्यहाँबाट त्यसको उत्तरहरू मैले पाएँ। अनि अर्को कुरा, हामी दुःखको अन्त्यको आशा गर्छौँ हाम्रो जीवनमा, हैन? दुःखको अन्त्य हुन्छ भन्ने आशा गर्छौँ। सधैँ हाम्रो जीवनमा दुःख भइरहन्न भन्ने कुरामा हामी आशा गर्छौँ, हो। सधैँभरि जीवनमा दुःखै दुःख भइरहन्छ भन्ने कुरामा हामी आशा गर्दैनौँ। एक दिन यो दुःख चाहिँ के हुन्छ अरे? अन्त्य हुन्छ भन्ने कुरामा हामी आशा गर्छौँ। सधैँ हामी रोगी भइरहन्छौँ भन्ने हामी आशा गर्दैनौँ। यो रोगबाट पनि हामी एक दिन छुटकारा पाउँछौँ भन्ने हामीले के गर्छौँ? आशा गर्छौँ। आमेन। है, हामी त्यस्तो आशा गर्ने मानिसहरू हौँ। दुःखको अन्त्य हुन्छ भन्ने हामी आशा गर्छौँ। त्यति मात्र होइन, हामी परिवर्तनको आशा गर्छौँ। हाम्रो जीवनमा परिवर्तनको आशा गर्छौँ मानिसले, है। त्यो परिवर्तन हामी आफैबाट सुरु हुनुपर्छ भनेको छ, है। हामी आफैमा, अरूमा होइन, हाम्रो परिस्थितिमा, हाम्रो मनोवृत्तिमा, हाम्रो आचरणहरूमा परिवर्तन, है, भएको हुनुपर्छ, है। अर्को कुरा, हामी जीवनका सबै चुनौतीहरू पुरा गर्न प्रयत्न स्रोतहरूको आशा गर्छौँ, हैन। हाम्रो जीवनमा चुनौतीहरू हुन्छ, है, अनि ती चुनौतीहरूलाई पुरा गर्नको लागि हामी त्यसको स्रोतहरू हामीले के गर्छौँ? खोजी गर्छौँ। अनि अर्को कुरा, हामीले गर्दै गरेको काममा असफलताको आशा गर्छौँ। जब हामी कुनै पनि काममा असफल भयौँ भने फेरि हामी एक दिन के गर्छौँ? यसमा पनि, त्यो काममा पनि हामी सफलता हामीले पाउँछौँ भनेर के गर्छौँ? हामीले आशा राख्छौँ। अनि त्यति मात्र होइन, हामीहरूले स्वर्गको आशा पनि गर्छौँ। आमेन। मानिसले स्वर्गको आशा गर्छ, है। धेरै कुराको मानिसको जीवनमा आशाहरू छ, है। यो बाहेक थुप्रै कुराहरू, है, को आशा हामीहरूले राख्छौँ। आशा नगर्ने कोही मानिसहरू यहाँ छैन होला। म आशै गर्दैन भन्ने कोही छ? छैन नि। संसारमा भएपछि मानिसलाई आशा लाग्छ। आशा गर्नुपर्ने हुन्छ। हामीले आशा नगरेसम्म हामी संसारमा, है, जिउनै सक्दैनौँ, है। हो, त्यस्तै व्यक्तिले भन्ला त्यो, म कुनै कुरामा आशा गर्दिनँ भनेर। कति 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 व्यक्तिले त्यो भन्छ नि, म कसैको आशा गर्दैन भन्छ। त्यो एक प्रकारले गलत विचार हो त्यो। म कसैको आशा गर्दैन, म आफ्नो गर्छु भन्छ नि। उसले धर्मी ठहराएको आफूलाई, आफूले आफूलाई एकदमै म धर्मी छु, म एकदम सक्सेसफुल छु, म सफल व्यक्ति हो भनेको, है। म आफैले आफैलाई म कसैको आशा गर्दिनँ भन्ने व्यक्ति हो। म त भन्छु मेरो जीवनमा म आशा गर्छु, म परमप्रभुमा आशा गर्छु, म निको हुने आशा गर्छु, होइन, म शान्तिको आशा गर्छु, होइन र म स्वर्गको आशा गर्छु, म एउटा परिवर्तनको आशा गर्छु। म गर्दिनँ, एउटा परिवर्तन हुनुपर्छ भन्ने आशा छैन तपाईँहरूमा? हामीमा छ नि, होइन र? दुःखको पनि एक दिन अन्त्य हुन्छ भन्ने म आशा गर्छु, म निको हुन्छु भन्ने कुरामा आशा गर्छु म, है। हरेक शान्तिको आशा गर्छु म, है। हरेक कुरामा हामीलाई आशा हुन्छ। र अन्तमा हामी एउटा बाइबलको पद पनि हामी पढौँ न। प्रकाशको पुस्तक 21 अध्यायको 4 पदले भन्छ आशाको बारेमा के भन्छ? प्रकाशको पुस्तक, बाइबलको अन्तिम पुस्तक 21को 4ले भन्छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, है। कसले? येशू ख्रीष्टले। र फेरि मृत्यु नै हुने छैन गरे, हेर्नुहोस् त, र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। तपाईँले यो कुरामा आशा गर्नुहुन्छ? प्रकाश 21को 4मा लेखेको कुरा यहाँ भनेको छ, उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। तपाईँको जीवनमा भएका, होइन, दुःखको आँसुहरूलाई उहाँले के गरिदिनुहुन्छ रे? पुछिदिनुहुन्छ तपाईँको आँसुहरू, होइन? तपाईँ र मेरो आँसुलाई उहाँले पुछिदिनु है, पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन गरे। के भनेको यो? हामी संसारमा बाँचिरहन्छौँ अजमरी भनेको यो शरीर अब कहिले पनि ढल्ने रहेछ भनेको हो यो। हजुर, यो चाहिँ एउटा येशूमा विश्वास गर्नेहरूलाई अनन्तको दण्ड छैन। अब येशूमा विश्वास गर्नेहरू अब तिनीहरूको आत्मा चाहिँ बाँच्नेछ भनेको हो यो। तिनीहरू ढल्ने छैनन् भनेको, तिनीहरूको आत्मिक होइन शरीर अब तिनीहरू चाहिँ के हुने छैन, मृत्यु हुने छैन। मानिसको मृत्यु दुई प्रकारले हुन्छ नि, एउटा शरीरको मृत्यु हुन्छ, अर्को आत्माको मृत्यु हुन्छ। जसरी शारीरिक मृत्यु डरलाग्दो छ, आत्माको मृत्यु पनि त्यो जस्तै डरलाग्दो छ। आत्माको शरीर पनि त्यस्तै भयानक छ। आज यो कुरा मानिसले बुझेको छैन। मानिसले खालि एउटा शरीरको मृत्युलाई मात्रै बुझिरहेको छ, होइन र? तर बाइबलले के भन्छ? शरीरको मृत्यु र आत्माको मृत्यु दुईटै बराबर, यो दुईटै डरलाग्दो छ भनेको छ, भयानक छ भनेको छ। जसरी शरीरमा कसैको मृत्यु भयो भने मान्छे एकदम निराश भइहाल्छ, मान्छे एकदमै भावुक भइहाल्छ, होइन र? नर्भस भइहाल्छ, मानिस एकदम आफ्नो ठाउँमा आफ्नो लेभलमा आइहाल्छ नि मृत्यु भयो भने। हो त्यस्तै आत्माको मृत्यु पनि त्यस्तै छ। एक दिन यो कुरा मानिसहरूले आज बुझेको छैन, आत्माको मृत्यु पनि त्यस्तै डरलाग्दो छ। र येशूमा विश्वास गर्ने जसरी त्यो शरीरको मृत्युमा मान्छे डराउँछ, शरीरको होइन मृत्युमा मानिसलाई मृत्यु हुनुपर्छ। अब येशूमा विश्वास गर्नेहरू आत्माको मृत्युमा जानुपर्ने छैन, आत्माको मृत्यु तिनीहरूले चाख्नुपर्ने छैन भनेको यो है। अनि मृत्यु नै तिनीहरूलाई हुने छैन भनेको त्यो है। तपाईँले बुझ्नुहोस्। फेरि हामी विश्वास गरिसकेपछि अब हामी कहिल्यै अब यो शरीर हाम्रो ढल्ने रहन्छ के होइन, यो शरीर त ढल्छ। किनभने यो शरीर जब मान्छेले पाप गर्यो त्यो समयदेखि यो शरीर नाश हुने भयो है। मानिसले पाप गरेको ज्याला मृत्यु हो, त्यो मृत्यु यो शरीरले भोग्नै पर्यो। चाहे हामी जतिसुकै धर्मी किन नहौँ, चाहे हामी जतिसुकै बलवान किन नहौँ, चाहे तपाईँले जस्तोसुकै काम गरे पनि तपाईँ एक दिन यो शरीरमा ढल्नै पर्छ। किनभने तपाईँले र मैले पाप गरेका थियौँ। मानिसले पाप गरेको कारण चुक्ने ठाउँ के हो? यो शरीर हो। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ कि अब आत्माको कुरा शोक र पीडा पनि देख्ने छैन, अनि तिनीहरू पहिलेका कुराहरू अब बितिसकेका छन् भनेर प्रकाश 21:4 लेखेको छ। र म अन्तिम अन्तिममा छु। हामी अब कहाँ आशा पाउन सक्छौँ भन्दा हामी एक व्यक्ति जो येशू ख्रीष्टमा मात्रै हामीले आशा पाउन सक्छौँ। आमेन। अर्को कुरो, हामी आशा हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रा आशा ख्रीष्टको प्रतिज्ञा गरिएको हैन, ख्रीष्टमा मात्र हामीले त्यो आशा पाउन सक्छौँ है। अर्को कुरा, हामीले आशा येशू ख्रीष्टमा मात्र हामीले पाउन सक्छौँ। र अर्को एउटा हामी वचन पढ्नेछौँ कलसीको पुस्तक 1:23, कलसी 1:23 यहाँनिर भनेको छ, म सबैको लागि पढ्नेछु, म अन्तिम अन्तिममा छु। यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भई बस्यौ, स्थिर भयौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने, सुन्नुहोस्, सुसमाचारको आशा के हो? येशू ख्रीष्टको हैन वचन हो यो। तिमीहरू सुसमाचारको आशाबाट पछि हटेनौ भने त्यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। मैले कलसी 1:13 पदलाई यहाँनिर पढेको छु। हामी आफ्नो विश्वासमा अटल हुनुपर्छ। हामीले जुन सुसमाचार पायौँ त्यो सुसमाचारलाई पक्रिराख्नुपर्छ भन्ने कुरा यहाँ छ।
त्यही नै हाम्रो एउटा के हो? बल हो, त्यही नै हाम्रो आशा हो। अनि पहिलो पत्रुस 1 अध्यायको 3 पनि लेखेको छ। अहिले म छिटो छिटो जान चाहन्छु। हिब्रू 10:13 पनि लेखेको छ। हिब्रू 10:23 त्यहाँ लेखेको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार भनेको दुई मन नभइकन दरिलोसँग है थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ है। र अनि अन्तमा यहाँ लेखेको छ, अन्तमा म यो भन्न चाहन्छु, यो क्रिसमस है, यो क्रिसमस सिजनमा येशू ख्रीष्ट संसारमा आउनुभयो हैन। यो समयमा के हामी येशू ख्रीष्टमा आशावादी हैन हामी छौँ? येशू ख्रीष्टले हाम्रो जीवनमा, मेरो जीवनमा एउटा नयाँ आशा उहाँले ल्याउनु भयो भनेर के हामीले आशा है गर्छौँ? या त हामी पुरानो है भनाइमा नै छौँ? वचनमा लेखेको छ, जहाँ जीवन छ त्यहाँ आशा छ है। हामीले आशा गर्नुपर्छ। अनि यशैयाको पुस्तकमा अन्तिममा एउटा पद पढ्न चाहन्छु, दुईटा पदलाई, 26:3 र यशैया 40:31 पढेर म अन्त्य गर्न चाहन्छु। यशैया 26:3, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। है, यहाँ लेखेको छ वचनमा, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ। दो मन भएकाहरूलाई परमेश्वरको राज्यमा बस्न गाह्रो छ है।